श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मार्च महिनाको मासिक राशिफल धनु राशिका लागि जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। मार्च महिनाभरि यदि तपाईँ धनु राशिको हुनुहुन्छ भने धनु राशिका व्यक्तित्वहरूका लागि कस्तो रहन्छ, जीवनमा सफलता, असफलता, सुख, दुःख, भय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, साथी, प्रेम, विवाह, यात्रा, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर जस्ताका तस्तै म उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु। तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनु होला। यदि तपाईँ अनलाइन चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या तपाईँले ग्रह शान्तिहरू गराउन चाहनुहुन्छ, आफ्नो बारेमा, भविष्यको बारेमा कुनै पनि काम नगर्ने र तनावमा हुनुहुन्छ, काम रोकिएका छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तन्त्र, मन्त्र, यन्त्र, वास्तु आदिको बारेमा पनि तपाईँले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएप भाइबर माध्यमद्वारा बुझ्न सक्नुहुन्छ। यति बेला हामी यो भिडियो पोखराबाट लाइभ प्रसारण गरिरहेका छौँ, यो पोखराबाट, र यसै गरी तपाईँले हामीलाई प्रत्यक्ष रूपमा पोखरा अफिसमा पनि भेट्न सक्नुहुनेछ। र यसै गरी हामीले आज धनु राशिको बारेमा समग्रमा के कस्तो छ त मार्च महिना, यसको बारेमा मैले चर्चा गर्नु अगाडि यहाँहरूलाई दुर्गा माता भवानी सदा दाहिने भएर रक्षा गरून्, कल्याण गरून्, जीवनमा उन्नति गरून्, प्रगति गरून्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, शत्रु नलागुन् भनेर मार्च महिना 2025 मा धनु राशिका व्यक्तित्वहरूलाई सामान्यतः रूपबाट अत्यन्त शुभ देखिन्छ। अन्य दिनहरूभन्दा, अन्य महिनाभन्दा यो महिना तपाईँको लागि शुभ छ। र यसै गरी तपाईँको लागि लाभ, उन्नति, प्रगतिहरू, उच्च शिक्षा, देश विदेशको यात्राका पराक्रम योगहरू, अघिल्ला जस्तै तपाईँका लागि केही कामहरू अधुरा रहेका थिए, काम पूर्ण हुनेछन्, विभिन्न ठाउँबाट लाभ प्राप्ति हुनेछ। यो महिनामा तपाईँको चन्द्रमाको नक्षत्रमा उच्च स्थान, आठौँ घरको स्वामी, त्यसैले तपाईँलाई चाहिँ उत्कृष्ट फल प्राप्त गर्न सक्ने योगहरू देखिएका छन् धनु राशिका व्यक्तिहरूलाई। तर केही क्षेत्रमा धक्का पनि दिन सक्छ षड्यन्त्र रच्ने व्यक्तिहरूबाट, त्यस्ता व्यक्तिबाट हजुरहरू जोगिनु पर्नेछ र धेरै विश्वास गर्नु पनि हानिकारक हुन्छ। शनि तेस्रो भावमा भएको कारणले सामान्यतः रूपबाट तपाईँको लागि यात्राको योगहरू, मिडिया संस्थाहरू, तपाईँको लागि मोडलिङ, कलाकार, सङ्गीत क्षेत्रहरू, यो क्षेत्रमा पशुपालनका क्षेत्रहरूमा तपाईँको लागि राम्रो फल दिन सक्ने देखिएको छ। यो महिनाको पहिलो भागमा सूर्यले तपाईँलाई अनुकूल परिणाम दिन सक्छन् भने दोस्रो भागमा कमजोर अवस्था हुन सक्छ र साथमा चाहिँ यही महिनामा मङ्गल तपाईँको लागि त्यति राम्रो स्थिति भने देखिँदैन। मङ्गलले अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू वैवाहिक जीवनमा पार्टनर बिचमा यसले द्वन्द्व चलाउन सक्ने योगहरू अलिकति बढी देखिएको छ। जति पनि धनु राशिका व्यक्ति हुनुहुन्छ, मङ्गल ग्रहको पूजापाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, हनुमान बजरङ्ग बाणको पाठ गर्नुभयो भने हजुरहरूको जीवनमा प्रत्यक्ष रूपमा राम्रो प्रतिफल परिणामहरू, अनुकूल फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। ओम अङ्गारकाय नमः र बुध ग्रह पनि न्यून स्थानमा रहेका कारणले तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थिति पार्न सक्छ। त्यस कारणले गर्दाखेरि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः मन्त्रको या विघ्नहर्ता श्री गणेशको आराधना गर्दैमा पनि तपाईँको लागि राम्रो राम्रो प्रतिफल।